ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 जेठ 31 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, पहिला हरेकलाई यो मन्त्र पक्का गराऊ कि हामी आत्मा हौँ। पहिला हरेकलाई यो मन्त्र पक्का गराऊ कि हामी आत्मा हौँ। हामीले बाबालाई याद गर्नुपर्छ। यादबाट नै पाप काटिन्छ। हामीले बाबालाई याद गर्नुपर्छ, यादबाट नै पाप काटिन्छ। प्रश्न, सच्चा सेवा के हो जुन तिमीले अहिले गरिरहेका छौ? सच्चा सेवा के हो जुन तिमीले अहिले गरिरहेका छौ? उत्तरमा बाबा भन्नुहुन्छ, दुनियाँ जुन पतित बनेको छ यसलाई पावन बनाउनु यही सच्चा सेवा हो। मानिसहरूले सोध्ने गर्छन्, तपाईहरूले विश्वको के सेवा गर्नुहुन्छ? तिमीले उनलाई बताऊ, हामीले श्रीमत अनुसार विश्वको त्यो रुहानी सेवा गर्छौँ जसबाट विश्व डबल सिरताज बन्छ। विश्वमा जुन शान्ति सम्पन्नता थियो त्यसको हामीले स्थापना गरिरहेका छौँ। ओम शान्ति। पहिला सुरुको मुख्य पाठ हो, प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ अथवा मनमना भव। यो हो संस्कृत शब्द। तिमी बच्चाहरूले सेवा गर्ने बेलामा सुरु सुरुमा त उनलाई बाबाको बारेमा पढाउनु पर्छ। कोही आयो भने शिव बाबाको चित्रको अगाडि लैजानुपर्छ, अरू कुनै चित्रको अगाडि होइन। पहिला सुरुमा बाबाको चित्रको नजिक राखेर उनलाई भन्नुपर्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर म पितालाई याद गर। म तिम्रो परम पिता पनि हुँ, परम शिक्षक पनि हुँ, परम गुरु पनि हुँ। सबैलाई यो पाठ सिकाउनु पर्छ। सुरु नै यहाँबाट गर्नुपर्छ। आफूलाई आत्मा सम्झिनुहोस् र बाबालाई याद गर्नुहोस्, किनकि तिमी जो पतित बनेका छौ फेरि पावन सतोप्रधान बन्नु छ। यस पाठमा सबै कुरा आइहाल्छ। सबैले यस्तो गर्दैनन्। सबैभन्दा पहिला शिव बाबाको चित्रमा नै लिएर जानुपर्छ। यहाँ बेहदको बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर। आफूलाई आत्मा सम्झेमा बेडा पार हुन्छ। याद गर्दा गर्दा पवित्र दुनियाँमा पुग्नेछौ। यो पाठ कम्तीमा 3 मिनट त घरिघरि पक्का गर्नुपर्छ। बाबालाई याद गरेँ, बाबा बाबा पनि हुनुहुन्छ, रचनाको रचयिता पनि हुनुहुन्छ, रचनाको आदि मध्य अन्तलाई जान्नुहुन्छ, किनकि मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। सबैभन्दा पहिला निश्चय गराउनुपर्छ, बाबालाई याद गर्नुपर्छ। यो ज्ञान बाबाले नै दिनुहुन्छ। हामीले पनि बाबाबाट नै ज्ञान लिएका हौँ जुन तपाईँहरूलाई दिन्छौँ। सबैभन्दा पहिला यो मन्त्र पक्का गराउनुपर्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा सनाथ बन्नेछौ। यसको बारेमा नै सम्झाउनुपर्छ। जबसम्म यो कुरा बुझ्दैनन् तबसम्म कदम अगाडि बढाउनु नै छैन। यसरी बाबाको परिचयको बारेमा दुई चार चित्र हुनुपर्छ। यसको बारेमा राम्ररी सम्झाएपछि बुद्धिमा आउँछ। हामीले बाबाको याद गर्नुपर्छ। उहाँ नै सर्वशक्तिवान हुनुहुन्छ। उहाँलाई याद गरियो भने पाप काटिनेछ। बाबाको महिमा त स्पष्ट छ। सबैभन्दा पहिला यो सम्झाउनुपर्छ, आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। देहका सबै सम्बन्धलाई बिर्स। म सिक्ख हुँ, म फलाना हुँ, फलाना हुँ, यो सबै छोडेर एक बाबालाई याद गर्नुपर्छ। सबैभन्दा पहिला यो मुख्य कुरा बसाऊ। उहाँ बाबा नै पवित्रता सुख शान्तिको वर्षा दिनेवाला हुनुहुन्छ। बाबाले नै चरित्र सुधार्नुहुन्छ। त्यसैले बाबालाई विचार आयो, पहिलो पाठ यस प्रकार पक्का गर्दैनन् जुन छ एकदम जरुरी। जति यो राम्रोसँग घोट्नेछौ त्यति बुद्धिमा याद रहन्छ। बाबाको परिचयमा ठिक 5 मिनट लागोस्, हट्नु हुँदैन। धेरै रुचिले बाबाको महिमा सुन्नेछन्। यो बाबाको चित्र हो मुख्य। क्यु सारा यसै चित्रको अगाडि हुनुपर्छ। बाबाको सन्देश सबैलाई दिनु छ। फेरि हो रचनाको ज्ञान। यो चक्र कसरी घुम्छ, जसरी मसला घोटेर एकदम महीन बनाइन्छ नि। तिमी ईश्वरका मिसन हो, त्यसले राम्रोसँग एक एक कुरा बुद्धिमा बसाउनुपर्छ। किनकि बाबालाई नजानेका हुनाले सबै अनाथ बनेका छन्। परिचय दिनुपर्छ। बाबा परम पिता, परम शिक्षक, परम सद्गुरु हुनुहुन्छ। तीनवटै भनेपछि फेरि सर्वव्यापीको कुरा बुद्धिबाट निस्केर जान्छ। यो त पहिला बुद्धिमा बसाऊ। बाबालाई याद गर्नुपर्छ, अनि मात्रै हामी पतितबाट पावन बन्न सक्नेछौँ। दैवी गुण धारण गर्नुपर्छ। सतोप्रधान बन्नु छ। तिमीले उनलाई बाबाको याद दिलाउनेछौ। यसमा तिमी बच्चाहरूको पनि कल्याण छ। तिमी पनि मनमना भव रहनेछौ। तिमीले सन्देश वाहक बनेर बाबाको परिचय दिनुपर्छ। बाबा हाम्रो पिता पनि हुनुहुन्छ, शिक्षक र गुरु पनि हुनुहुन्छ भन्ने कुरा एकजनालाई पनि थाहा छैन। बाबाको परिचय सुनेपछि ती धेरै खुसी हुन्छन्। भगवानुवाच, म एकलाई याद गर्यो भने तिम्रा पाप काटिन्छन्। यो पनि तिमीलाई थाहा छ। गीतासँग फेरि महाभारतको लडाइँको पनि सम्बन्ध देखाइएको छ। अब अरू कुनै लडाइँको त कुरा छैन। तिम्रो लडाइँ छ नै बाबालाई याद गर्नमा। पढाइ त अलग हो, बाँकी लडाइँ छ यादमा, किनकि सबै छन् देह अभिमानी। अब बाबालाई याद गर्ने तिमी देही अभिमानी बन्छौ। सबैभन्दा पहिला उहाँ पिता, शिक्षक, गुरु हुनुहुन्छ। यो कुरा पक्का निश्चय गराऊ। अब हामीले उहाँको कुरा सुनौ कि तपाईँहरूको सुनौ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, श्रेष्ठ बन्नको लागि अब तिमी पुरा पुरा श्रीमतमा चल्नुपर्छ। हामीले यही सेवा गर्छौँ। ईश्वरीय मतमा चलेमा तिम्रो विकर्म विनाश हुन्छ। बाबाको श्रीमत छ, म एकलाई याद गर। जुन सृष्टिको चक्र सम्झाइन्छ यो पनि उहाँको मत हो। तिमी पनि पवित्र बन्छौ। बाबालाई याद गर्यौ भने बाबा भन्नुहुन्छ, मैले साथमा लिएर जानेछु। बाबा बेहदका रुहानी पण्डा पनि हुनुहुन्छ। उहाँलाई बोलाउँछन्, हे पतित पावन, हामीलाई पावन बनाएर यस पतित दुनियाँबाट लिएर जानुहोस्। तिनीहरू हुन् जिस्मानी पण्डा, बाबा हुनुहुन्छ रुहानी पण्डा। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई पनि भन्नुहुन्छ, हिँड्दा डुल्दा उठ्दा बाबालाई याद गरिराख। यसमा आफूलाई थकाउनु पर्ने आवश्यकता नै छैन। बाबाले देख्नुहुन्छ कहिलेकाहीँ बच्चाहरू बिहान सबेर आएर बस्दा थाकिहाल्छन्। यो त सहज मार्ग हो, हठ गरेर बस्नु पर्दैन। ठिक छ, चक्कर लगाऊ, घुमफिर गर, धेरै रुचिले बाबालाई याद गर। भित्रदेखि बाबाको उच्छल आउनुपर्छ। उच्छल उनलाई आउँछ जसले हरदम बाबालाई याद गरिरहन्छन्। बुद्धिमा केही न केही जुन कुरा याद हुन्छ त्यसलाई निकाल्नुपर्छ। बाबासँग अति प्यार रहोस्, त्यो अतीन्द्रिय सुख महसुस होस्। जब तिमी बाबाको यादमा रहन थाल्नेछौ अनि मात्रै तमो प्रधानबाट सतो प्रधान बन्छौ। फेरि तिम्रो खुसीको सीमा रहने छैन। यी सबै कुराको वर्णन यहाँ नै हुन्छ। त्यसैले गायन पनि छ, अतीन्द्रिय सुख गोप गोपीहरूसँग सोध, जसलाई भगवान बाबाले पढाउनुहुन्छ। भगवानुवाच, मलाई याद गर। बाबाको नै महिमा बताउनु पर्छ। सद्गतिको वर्षा त एक बाबाबाट नै मिल्छ। सद्गति सबैलाई अवश्य मिल्छ। पहिला सबै जान्छन् शान्तिधाम। बाबाले हामीलाई सद्गति दिइरहनु भएको छ। यो बुद्धिमा हुनुपर्छ। शान्तिधाम सुखधाम केलाई भनिन्छ यो त सम्झाउनु छ। शान्तिधाममा सबै आत्माहरू रहन्छन्। त्यो हो प्यारो घर, स्विट होम, शान्तिधाम, शान्तिको टावर। त्यसलाई यी आँखाद्वारा कसैले देख्न सक्दैन। ती वैज्ञानिकहरूको बुद्धि त यहाँ यी आँखाबाट जे चिज देख्छन् त्यसैको बारेमा नै चल्छ। आत्मालाई त यी आँखाद्वारा कसैले देख्न सक्दैन, बुझ्न सक्छन्। जब आत्मालाई नै देख्न सकिँदैन भने बाबालाई फेरि कसरी देख्न सक्छन्? यो बुझ्ने कुरा हो नि। यी आँखाले देखिँदैन। भगवानुवाच, मलाई याद गर्यो भने पाप भस्म हुन्छ। यो कसले भन्नुभयो? पुरा बुझ्न सक्दैनन्, त्यसैले श्रीकृष्णलाई भनिदिएका छन्। श्रीकृष्णलाई त धेरै याद गर्छन्, दिन प्रतिदिन व्यभिचारी हुँदै जान्छन्। भक्तिमा पनि पहिला एक शिवको भक्ति गर्छन्, त्यो हो अव्यभिचारी भक्ति। फेरि लक्ष्मीनारायणको भक्ति। उच्चभन्दा उच्च त हुनुहुन्छ भगवान। यस्तो विष्णु बन्नको लागि उहाँले नै वर्षा दिनुहुन्छ। तिमी शिववंशी बनेर फेरि विष्णुपुरीको मालिक बन्छौ। माला तब नै बन्छ जब पहिलो पाठ राम्रोसँग पढ्छन्। बाबाको याद गर्नु भनेको कुनै साधारण कुरा होइन।
मन बुद्धिलाई सबैतिरबाट हटाएर एकातिर लगाउनु छ। जे जति आँखाले देख्छौ त्यसबाट बुद्धि योग हटाइदेऊ। बाबा भन्नुहुन्छ म एकलाई याद गर, यसमा अल्मलिनु हुँदैन। बाबा यस रथमा बस्नुभएको छ, उहाँको महिमा गर्छन्, उहाँ निराकार हुनुहुन्छ। यिनीद्वारा तिमीलाई घरिघरि मनमना भव रहनको लागि याद दिलाउनुहुन्छ। वास्तवमा तिमीले सबैमाथि उपकार गर्छौ। तिमीले खाना पकाउनेहरूलाई पनि भन्छौ शिव बाबालाई याद गर, भोजन बनाएमा खानेवालाको बुद्धि शुद्ध हुन्छ। एक आपसमा याद दिलाउनु पर्छ। हरेकले कुनै न कुनै समय याद गर्छन्। कोही आधा घन्टा बस्छन्, कोही 10 मिनट बस्छन्, ठिक छ, 5 मिनट पनि प्रेमले बाबालाई याद गरे भने राजधानीमा आउँछन्। राजा रानीले जहिले पनि सबैलाई प्रेम गर्छन्। तिमी पनि प्रेमको सागर बन्छौ। त्यसैले सबैप्रति प्रेम हुन्छ। प्रेम नै प्रेम। बाबा प्रेमको सागर हुनुहुन्छ भने बच्चाहरूको पनि अवश्य यस्तै प्रेम हुनुपर्छ। तब त्यहाँ पनि त्यस्तै प्रेम हुनेछ। राजा रानीको पनि धेरै प्रेम हुन्छ, बच्चाहरूको पनि धेरै प्रेम हुन्छ। प्रेम पनि बेहदको। यहाँ त प्यारको नाम होइन, मार छ। त्यहाँ यो काम कटारीको हिंसा पनि हुँदैन। त्यसैले स्वर्गको महिमा अपरम अपार गायन गरिएको छ। भारतवर्ष जस्तो पवित्र स्थान कुनै छैन। यो सबैभन्दा ठुलो तीर्थ हो। बाबा यहाँ आएर सबैको सेवा गर्नुहुन्छ, सबैलाई पढाउनुहुन्छ। मुख्य हो पढाइ। तिमीसँग कसै कसैले सोध्छन् विश्वको के सेवा गर्नुहुन्छ भन, तपाईहरूले चाहनुहुन्छ हाम्रो विश्व पावन होस्। अहिले पतित छ नि, त्यसैले हामीले श्रीमत अनुसार पावन बनाउँछौँ। सबैलाई भन्छौँ बाबालाई याद गर्नुहोस्, त्यसपछि पतितबाट पावन बन्नेछौँ। यो हामीले रुहानी सेवा गरिरहेका छौँ। जुन स्थान सिरताज थियो, शान्ति सम्पन्नता थियो, त्यो फेरि बनाइरहेका छौँ श्रीमत अनुसार। कल्प पहिला जसरी ड्रामा प्लान अनुसार। यो शब्द पुरा याद गर। मानिसहरूले चाहन्छन् पनि विश्वमा शान्ति होस्, त्यो हामीले गरिरहेका छौँ। भगवानुवाच बाबाले हामी बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, म बाबालाई याद गर। तिमीहरू कसैले पनि यति कहाँ याद गर्छौ र? यो पनि बाबाले जान्नुहुन्छ। यसमा नै मेहनत छ। यादबाटै तिम्रो कर्मातीत अवस्था आउँछ। तिमी स्वदर्शन चक्रधारी बन्नुपर्छ। यसको अर्थ पनि कसैको बुद्धिमा छैन। शास्त्रहरूमा त कति कुरा लेखिदिएका छन्। अब बाबा भन्नुहुन्छ जे जति पढेका छौ त्यो सबै भुलेर जानुपर्छ। आफूलाई आत्मा सम्झिनुपर्छ, त्यही साथ जानेछ, अरू केही पनि साथ जाने छैन। यो बाबाको पढाइ हो जुन साथमा जान्छ। त्यसको लागि कोसिस गरिरहेका छौँ। साना साना बच्चाहरूलाई पनि कम नसम्झ, जति सानो त्यति धेरै नाम प्रख्यात गर्न सक्छन्। साना साना बच्चीहरूले बसेर ठुला बडा बुजुर्गहरूलाई सम्झाएमा कमाल गरेर देखाउनेछन्। उनलाई पनि आफू समान बनाउनु पर्छ। कसैले प्रश्न सोधेमा तुरुन्तै जवाब दिन सकुन्, यस्ता तयार गर। फेरि जहाँ जहाँ सेन्टर छ वा म्युजियम छ त्यहाँ उनलाई पठाइदेऊ। यस्तो ग्रुप तयार गर। समय त यही हो। यस प्रकारको सेवा गर। ठुला बडालाई पनि साना कुमारीहरूलाई बसेर सम्झाउन सके त कमाल हुन्छ। कसैले तिमी कसका बच्चा हौ भनेर सोधेमा भन, हामी शिव बाबाका बच्चा हौँ। उहाँ निराकार हुनुहुन्छ। ब्रह्मा तनमा आएर हामीलाई पढाउनुहुन्छ। यस पढाइबाट नै हामीलाई यी लक्ष्मीनारायण बन्नु छ। सत्यको सुरुमा यी लक्ष्मीनारायणको राज्य पनि थियो नि। यिनीहरूलाई यस्तो कसले बनाउनु भयो? अवश्य यस्तो कर्म गरेको हुनुपर्छ नि। बाबा बसेर कर्म अकर्म विकर्मको गति सुनाउनुहुन्छ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ एउटै पिता, शिक्षक, गुरु हुनुहुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ। उभ्याएर मूल एक कुरामा नै सम्झाउनु पर्छ। सुरु सुरुमा बाबा अल्फ बाबालाई चिने भने फेरि त्यति प्रश्न आदि कसैले सोध्ने छैनन्। बाबालाई नचिनी तिमीले बाँकी अरू चित्रमा सम्झायो भने टाउको भारी बनाइदिन्छन्। पहिलो कुरा हो अल्फको। हामी श्रीमतमा चल्छौँ, यस्ता पनि निस्कन्छन् जसले भन्नेछन् बाबालाई चिने, बाँकी अरू चित्र आदि के देख्नु पर्यो? मैले अल्फलाई चिनेपछि सबै कुरा बुझिहालेँ, भिक्षा मिल्यो, बाटो लाग्यो। तिमी फर्स्ट क्लास भिक्षा दिन्छौ। बाबाको परिचय दिएपछि नै बाबालाई जति याद गर्नेछौँ त्यति तमोप्रधानबाट सतोप्रधान बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा अतीन्द्रिय सुखको अनुभव गर्नको लागि भित्र मनमा बाबा बाबाको उछल आइरहोस्। हठले होइन, रुचिले बाबालाई हिँड्दा डुल्दा याद गर्नुपर्छ। बुद्धि सबैतिरबाट हटाएर एकमा लगाउनुपर्छ। दोस्रो पोइन्ट, जसरी बाबा प्यारका सागर हुनुहुन्छ त्यसै गरी बाबा समान प्यारको सागर बन्नु छ। सबैमाथि उपकार गर्नुपर्छ। बाबाको यादमा रहनु र सबैलाई बाबाको याद दिलाउनु छ। वरदान, शान्तिको शक्तिका साधनहरूद्वारा विश्वलाई शान्त बनाउने रुहानी शस्त्रधारी भव। शान्तिको शक्तिका साधनहरूद्वारा विश्वलाई शान्त बनाउने रुहानी शस्त्रधारी भव। शान्तिको शक्तिका साधन हुन् शुभ सङ्कल्प, शुभ भावना र नयनको भाषा। जसरी मुखको भाषाद्वारा बाबाको वा रचनाको परिचय दिन्छौँ, त्यसै गरी शान्तिको शक्तिको आधारमा नयनको भाषाले नयनद्वारा बाबाको अनुभव गराउन सक्छौँ। सेवाको लागि स्थूल साधनहरूभन्दा साइलेन्सको शक्ति अति श्रेष्ठ हुन्छ। रुहानी सेनाको यही विशेष शस्त्र हो। यस शस्त्रद्वारा अशान्त विश्वलाई शान्त बनाउन सक्छौँ। स्लोगन, निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यही सच्चा सेवाको प्रमाण हो। निर्विघ्न रहनु र निर्विघ्न बनाउनु यही सच्चा सेवाको प्रमाण हो। ओम शान्ति।